कमरेड ओलीको एमाले, कमरेड प्रचण्डको नेपाली कम्युनिस्ट पार्टी वा यी पार्टीहरू, अरूको कुरा छोडिदिनुहोस्, यी पार्टी, यी दुईटै पार्टी र हाम्रो नेपाली काँग्रेस यी साथी गगनजी, विश्वप्रकाशजीहरूको नेपाली काँग्रेस, बालेनजीहरूको रास्वपा, यिनीहरू सारा त एउटै हो। हाम्रो क्लेम, हाम्रो दाबी दुनियाँका सामने के हो भने यी सबै एउटै हुन्, सारमा एउटै हो। कसले कसरी बाटो के अरे सडकको बारेमा कुरा गरेर जनतालाई ढाँट्ने भन्ने कुरामा प्रतिस्पर्धा बाहेक फन्डामेन्टल्ली बाटो म भन्दैछु फेरि पनि जुन बाटो हिँड्ने हो त्यो बनिसकेकै छ। उहाँहरूको हिसाबले भन्यो भने बाटो बनिसकेकै छ। पञ्चायत अन्तिम अन्तिमतिर उदारवादी बाटोमा हिँड्दै थियो, होल हाम्रो प्रजातन्त्र त्यही बाटो हिँड्यो र अहिले गणतन्त्र पनि त्यही बाटो हिँडिराखेको छ। र यही बाटोमा केही पत्र थप्ने हुन्, कसले कुन पत्र थप्छ, कसले कस्तो साइन पोस्ट राख्छ, यसमा प्रतिस्पर्धा छ। गर्दा गर्दा म फेरि पनि यो कुरा दोहोऱ्याएर भन्दैछु कि नेपाली कम्युनिस्ट पार्टी भयङ्कर ठुलो जनयुद्ध लडेर आएको कमरेड प्रचण्डको घोषणापत्र र अहिले नयाँ नौजवानहरूको पार्टी भनेर चाहिँ रास्वपाको चाहिँ जुन करार पत्र आएको छ, करिब 150 खर्ब रुपियाँको चाहिँ 5 वर्षमा चाहिँ ऊ बनाउने भनेर आएको छ। यसमा ढाँट्ने मात्रा पनि उस्तै छ, बाटो पनि उस्तै छ।